रेडियो नेपाल।
रेडियो नेपालले समाचार जाओस् न त।
आउँदैन।
ऊ एकछिन, उसको नाम के अरे?
भरे राति भूकम्प आउँदैछ अरे, राम्ररी सुत्नु कटुर ल्याएर। कपाल स्ट्रेट गरेर राम्री भएर बुढोलाई यस्तो भिडियो कलमा देखाउनु होला, हेलो के छ डार्लिङ गरेर, होइन?
हो। अनि सुन नकिने चुन किनेको अरे?
सुन त अम्मै हो त, हिजो अस्ति बजारमै त भित्रै त चोर्यो अरे। हामी जस्तो राम्रोलाई देख्दाखेरि झन् छपकाइ सुन त होइन मान्छे चोर्छन् यहाँ।
ए भनेर पनि साध्य छैन त होइन? फ्रीमा भेटेको माल अरे।
दसैँको अफर भेटेको माल। अलि राम्री हाल्नु नि फेरि, त्यो नराम्री मान्छेले चाहिँ ओहो यो चाहिँ कस्तो झिल्केको छोरी साली त खतम नराम्रो रहेछ भन्ने चाहिँ अलिकति चाहिँ ओहो झिल्केको छोरी भनेपछि ओहो को चाहिँ बहिनी हो भने साइली चाहिँ हो भन्दाखेरि ओहो ठिक रहेछ है भन्नु।
के झिल्केको छोरी छ अहिले
अब यहाँ फेरिको चटपटे माल
खाइहाल्ने।
खाइहाल्नु, खाएको पनि खिच्नु नै।
ल हेलो साथीहरू नमस्ते। अहिले चाहिँ हामी सितुवा बजारमा छौँ र अहिले है हामी
ए म त्यो त कहाँ तपाईँले भन्नुहुन्छ? नमस्कार हजुर, हाम्रो घर चाहिँ सिद्धो हो होइन, हामी चाहिँ सिद्धोको डन डन जस्तो पनि हो।
चाहिँ अहिले यहाँ यो सानो चटपटे दोकानमा होइन आएर चाहिँ नि चटपटे खान लागेको छ बहिनीहरूले। अनि बहिनीले अब अगाडि नै भनिसक्यो होइन, कस्तो छोरी अरे
बिचरा भरे चित्त, अब झिल्केको छोरी त भन्नु नभने मन मायाको छोरी हो। फेरि यता चित्त दुखाउँछन् यार, भरे फेरि यता पनि निकाल्नु न, चित्त दुखाउँछ।
झिल्केको छोरी। यता पनि छन् बहिनीहरू होइन।
मेरो साइली बहिनीलाई मात्रै निकालेन् भन्छन् भरे फेरि। फेम्बा हो, फेम्बा उता सोगा, यता रेडियो नेपाल।
के हो फेम्बा भनेको चाहिँ? सोगा रेडियो नेपालले समाचार जाओस् न त।
आउँदैन।
ऊ एकछिन, उसको नाम के अरे?
भरे राति भूकम्प आउँदैछ अरे, राम्ररी सुत्नु कटुर ल्याएर। यो भरे भलकमा आउँछ।
फेम्बा भनेको के भनेको?
फेम्बा नाम मेरो ठुल दिदी फेम्बा, मेरो माल दिदी सोगा, साइली रेटिया।
फेम्बा सोगा, तिमी चाहिँ रेडिया। ल
चटपटे त एकदम मिठो बनाउनु ल पिरो।
ल एकदम रमाइलो भइरहेछ होइन बहिनीहरू, एकदम रमाइलो बहिनीहरू, मेरो छिमेकी बहिनीहरू है साह्रै मजाको हुनुहुन्छ।
यता त नखिच्ने,
ऊ यता फेरि क्यामेरादेखि एकदम लजाउने मान्छे चाहिँ ऊ माइली है।
यस्तो राम्री राम्रीहरूलाई त निकाल्नुपर्छ त।
त्यही त राम्री राम्रीहरूलाई निकाल्नुपर्छ होइन।
एकदम। अनि त्यो ल्याउनु भएन रोचा?
ए मैले बोकेको थिएँ त, मैले बोकेँ भने
चटपटे कता छ फेरि?
चटपटी खाऊँ न,
म त खाँदिनँ त। किन? अनि यता घाँटीको क्यान्सर हुनेवाला यता पीडितलाई सहयोग गरिदिनु होला, धन्यवाद आग्रह गर्दछु।
को पीडित हो फेरि सुन्यो होला नि अब। अयो
हजार हजार रुपियाँ हालिदिनु होला खाता नम्बरमा,
हजार हजार यता पीडित अरे।
खाता नम्बर 101। उता त निकालेको निकालेको ननिकाल्नु दे, भरे फेरि मन पराउँछ र नम्बर माग्नु पो थाल्छ।
खाता नम्बर कति अरे? होइन खाता नम्बर भनिदेऊ न।
खाता नम्बर 101।
101मा चाहिँ पैसा पठाइदिनु पर्ने। रमाइलो छ त कुरा त होइन।
एकदम 1000 रुपियाँ चाहिँ ट्याक्कै आउने गरी, 1000 रुपियाँ ट्याक्कै आउने गरी
ट्याक्कै एकदम काहीँ अलमल नगरिकन होइन।
अलमल नगरिकन।
अनि यसरी अनि के छ आज बहिनीहरू अब यसरी तिनैजना बहिनीहरू बजार चाहिँ नि आयो होइन, के किनमेल गर्यो?
हस्पिटलमा नि अलमल हुनु भएन, हिलेमा नि अलमल हुनु भएन।
दसैँ लागेकै हो?
हजुर अब दसैँको सपिङ पनि गर्नु पर्यो, सुनहरू
हल्का
हल्का रमाइलो।
सुनहरू होइन
अनि
सुन त किन्न सकिँदैन हजुर, सुन त किन्न सकिँदैन।
बनाउनु न ड्यापै। 100 रुपियाँको
चुन किन्न सकिन्?
100 रुपियाँको चटपटे बनाउनु माग्नु भएको कसले खान्छ फेरि 100 रुपियाँको त?
त्यति त खाइहाल्छ नि,
कति आउँछ र 100 रुपियाँ?
ढिलो हुन्छ
त्यति खा ए खाऊ न।
धेरै नै
तेरि
खानुपर्छ पिरीको माला।
बनाउँदैछ नि, एकदम व्यस्त छ नि त।
भाइ त उता पऱ्यो।
ओ मैयालाई पनि बोलाउनुपर्छ।
मुयालाई पनि बोलाउने हो?
बिचरा आज कपाल स्ट्रेट गरेर राम्री भएर बुढोलाई यस्तो भिडियो कलमा देखाउनु होला, हेलो के छ डार्लिङ गरेर, होइन?
हो। अनि सुन नकिने चुन किनेको अरे?
सुन त अम्मै हो त, हिजो अस्ति बजारमै त भित्रै त चोर्यो अरे। हामी जस्तो राम्रोलाई देख्दाखेरि झन् छपकाइ सुन त होइन मान्छे चोर्छन् यहाँ।
ए भनेर पनि साध्य छैन त होइन। अनि यसो गर्नु नि त, त्यो ओरिजिनल सुन नलगाउनु, ग्यारेन्टीवाला पाउँछ, डुप्लिकेट लाउनु। अनि ए त्यो किनिदिनु पो भन्छ त, त्यति त किनेर पो लाउनुपर्छ त आफै।
किनिदिनु न त्यो पनि लगाइहाल्छ पैसैको प्रब्लम।
तिमीसँग त पैसै पैसा छ होइन, यता त फेरि उद्यम गर्ने मान्छे हो, उद्यम पैसा, उता
यता त उधुम पैसा छ फेरि। उता पैसा छ भनेपछि देखाउनु न, नाक बढ्छ।
यता त फेरि उधुम पैसा कमाउने, उता माछाबाट त्यति नै धेरै उधुम पैसा कमाउने।
उधुम पैसा नाक बढ्छ। मान्छेले देख्दैन, ओहो करोडपति रहेछ भन्छ।
अनि के के यता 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 हेर न, यता हेर,
उता करोडपति, उता करोडपति, यता लाखापति लाल।
मसँग छैन छैन दाजु।
यता यता चाहिँ लखपति त
म त 1000 रुपियाँ, मसँग लाख छैन, 1000 मात्रै छ, 1000।
तिमी चाहिँ 1000 मात्रै कमाउने, सबैभन्दा बढी पैसा त उसँग छ नि।
भाइरल हुने भयो
सबैभन्दा बढी पैसा कहाँ छ हौ मसँग?
जय भर्खर भर्खर आउनुभएको पैसा कम छ त।
रामे दाजुको म त गरिब पो त। मलाई त राहत दिनु हजुर भनेर भूकम्प पीडित
झिल्केको छोरी साइली भन्छ है, त्यो
झिल्केको नाम लाने मनमायाको छोरी चाहिने,
मनमायाको छोरी साइली किन हो, बाउको नाम राख्नुपर्छ नि,
झिल्केको जेठी बुढी, झिल्के नि जेठीको छोरी।
जेठिनीको छोरी है, साह्रै कडा हो।
आमा के त भन्नु,
अनि के छ यसचोटि अलैँची टिपिसक्यो?
अस्ति नै 5, 6, 7 लाखको त अलैँची मात्रै बेचियो।
अनि त्यत्रो पैसा बोकेर अनि छैन पैसा भन्नु,
अब मान्छेले त्यसै भनौँ भने भरे चोरिहाल्छ, अघि ब्याङ्कमा राखेर
ब्याङ्कमा ऱ्याप्पै है। साँच्ची कुन ब्याङ्कमा खाता छ?
ब्याज पाकिहाल्छ। अब त्यो ब्याङ्कको नाम भन्यो भने त भरे लुटिहाल्छन् नि। ब्याङ्कको नाम त चुप लागेर राख्नुपर्छ,
एकदम त्यो चाहिँ सेक्रेट हुनुपर्छ होइन।
मरिहाल्छ नि ब्याङ्कको नाम नै भन्यो भने। यो सबै भलकमै आउँछ नि त। हजुर नचोरिदिनु होला। अब भयो नाक
चोरी बा चोरी लाग्ने भयो यो त। अब राता राता होइन, राता राता रात चाहिँ नि होइन, यत्रो सुनिसकेपछि बा चोरी लाग्ने हो।
धोका दिने त जे पनि लाइहाल्नुहुन्छ है भरे।
हो यो भलक।
तिमी कहाँ बस्छौ त्यो पनि भनिदेऊ न, ठेगाना पनि यसो सजिलो होस् न चोरलाई।
म त एकदम धनकुटा सिरानमा बस्छु हजुर।
अब कहाँ ढाँटेको त हो, ढाँटिदिइहाल्यो त अहिले कहिले।
अनि धनकुटा सिरान हेर्नु
अब यहाँ सिद्धबाट धनकुटा पुग्नुपर्ने छ।
यहाँ त्यो पुगिहाल्छ होइन, सिरान त।
अहिले कहिले मैले भनेको मान न, सबभन्दा सजिलो चोरलाई चाहिँ नि, चोरलाई पनि सजिलो।
भलकमा चाहिँ नाच।
अब त्यत्रो 7 लाखको अलैँची बेच्यो होइन, 7 लाखको अलैँची बेच्यो, यसो ठेगाना बताइदेऊ क्या तिमी कहाँ बस्छौ भनेर।
यो 7 लाख भनेपछि त चोरहरूले भन्नु हुँदैन ठेगाना त।
ठेगाना भन्नु हुँदैन है।
हातेको धरौँ हिँडी।
अनि के के ल्याइयो त्यहाँ? पुरै बहिनीहरूको सपिङ छ आज है, दसैँ लागेको छ।
कलरहरू घर हुनेले कलरहरू, हाम्रो त घर पनि छैन दाजु।
एक घर छ यिनीहरू त जङ्गलमा बस्छ त साँच्ची, क्या
घरै छैन भन्छ, त्यसको फेदमा अब कि चिलाउनेको भेदमा।
चिलाउनेको फेदमा। अनि एउटा तिमी त है पहिले अब क्लबहरूमा तिमीहरू त यति मजा गरेर हिँड्थ्यौ होइन, त्यो उहिले क्लबमा नाचेको गीतहरू याद छ छैन? यस्तो राम्रो गाउँथ्यो गीत है,
त्यो त म है, म क्लबमा त हिँड्दिनँ थिएँ।
दौरा सुरुवाल लाएर हिँडेको,
मेरो बहिनी ऊ झलझले इस्टाकोटमा नाच्ने त यता हो।
झलझली स्टपको यता।
मलाई बोल्ने शक्ति छैन, बिरामी छु।
के बिरामी कोरोना लाग्यो क्या?
शक्ति हाल्छ नि एउटा ऊ किनिदिनु त शक्ति आइहाल्छ।
के
के भन्छ त, गोरुसिंगे रेड बुल
गोरुसिंगे रेट,
किनिदिनु त, अनि फेटेक्ने गोली आइहाल्छ।
गोरुसिंगे ट्याङ ट्याङ बोलिहाल्छ है।
अझै भएन भने त स्टिम के के भन्छ नि यति लामो। नयाँ फोन त नयाँ भएर आएको छ त,
के फोन बिग्रिएको थियो?
अलिक छिटो बनाइदिनु पर्यो दाइ,
अहिले नखोल्नु।
एकदम छिटो बनाइदिनु पर्यो चटपटी चाहिँ, ढिलो भइसक्यो।
आज त्यो कुपी गर्ने दिन राम्रो थियो नि है, पानी नपरेर।
अनि अमृता के छ?
हजुर ठुलै दाजु म पनि
के छ? खालि सबै पीडित पीडित मात्रै छ त आज। के भयो, के भएर त्यस्तो पीडित भयो?
हिजो अस्ति पहिरो गयो नि त।
पहिरो गएर पीडित हो? अनि राहत दिइहाल्छ नि सरकारले।
पनि अस्ति फुट्दैन त त्यो
अब जाने गाउँपालिकामा गएर
अनि अब भरे
गाउँपालिका जानु होइन, अनि क्षतिपूर्तिहरू चाहिँ विवरण बुझाउनु माग्नु होइन।
माग्नु।
कति ठुलो चटपटे कति भाइले छिटो बनाउनु लाउनु
ल चटपटे एकदम छिटो अरे बहिनीहरू साह्रो हतार गरे, टाढो जानु पर्यो, फेरि
धनकुटा पुग्नु पर्ने,
धनकुटा पुग्नु पर्ने होइन।
त्यो हँसाउनु पनि एक नम्बरमा
त्यस्तो है, यो चाहिँ पुरै बच्चैदेखि सिकेको हो।
एकदम। बच्चामा त कोही सिक्छ, अब बढ्दै जाँदा बढ्दै जाँदा सिक्छ।
मान्छे हँसाउनु, मान्छे कुट्नु पनि माहिर छ अरे नि त तिमी त।
मान्छे कुट्नु त सक्दैन।
त्यो पोरपोर तिमीले कुटेको मान्छे त अहिलेसम्म।
हैट, त्यसो मान्छे कुटेको त नभन्नु न, जेल हाल्छ नि यार मलाई, भरे कसले छुटाउँछ।
ल चटपटे आयो है। ल चटपटी खाऊ ल, मर्ने गरी खाऊ।
दुकान छ पनि
दाजुहरूले किनिदिनु भएको, आफूलाई पनि निकाल्न त
खाऊ न लु छिटो, म त खान्छु, म त चिसैलाई है भाषा।
होइन, म त निस्किरहेको। तिमीहरू खाऊ न।
खानु, सबैले खान्न।
अन्त के म त चम्ची किन चाहिँ दिनु भएन भन्छु त, चम्ची त यही त। ओइ खा, अलिअलि हुन्छ, केही हुँदैन।
पानी के त
खानु हो भरे मर्छ नि फेरि।
ढल्छ है।
चटपटी खाएको हेरौँ है भान्साले, खतरा।
लो खाइयो चटपटे, दाजुहरूले भाइहरूले किनिदिनु भएको ल है।
भरे फेरि तपाईँको उमा देखेको केटीहरूले को कि को भनेर तपाईँको फेरि कमेन्ट यति।
कतिको मिठो छ, टेसिलो छ। उसको त एकदमै हाल्नु परिहाल्छ, नहाले मारिहाल्छ फेरि, कडा छ नि त।
सितुवा बजार टोपी चोक छेउमा
के पसल हो?
पार्लरको अगाडि चटपटे पसल चाहिँ आउनु होला, मिठो एकदम।
छोरा मान्छेले बनाएको कि छोरी मान्छेले बनाएको चटपटी?
छोरा मान्छेले,
छोरा मान्छेले पनि यति मिठो बनाउँछ होइन त?
छोरा मान्छे भएपछि यस्तो मेहनती हुनुपर्छ भाइ जस्तो।
बुढा चाहिँ यस्तो हुनुपर्छ भने जस्तो पो कुरा आयो त,
बुढा त नभनौँ।
खतरा पो आउँछ।
एडिट गरेर मान्छे कालो भयो भने सेतो निकाल्न।
एकदम गोरो आउँछ नि त, गोरो आइहाल्छ नि।
तिमी अनि अलरेडी सेतै छौ त
Black beauty face, black beauty
परिवार मात्रै कालो म यो दाजु।
हो र? अनि अरू दिदीबहिनी भन्दा त तिमी सेतो देखिरहेको।
हो नि त है।
यो माइली पनि चाहिँ नि सेतै छ, जेठी चाहिँ नि झन् सेतो होइन, यता भान्जा झन् सेतो
बाबुआमाले पनि खै किन कालो जन्माउनु थाहा छैन।
सेतो कलरवाला
सेतै सेतो कलरवाला छ। सबभन्दा राम्री चाहिँ बसन्ती है, ऊ चाहिँ बसन्ती होइन। हेर्नु
राम्रो हुँदा त नाक त यहाँ भङ्ग ठोक्यो भने छैन। चटपटे
अनि कतिको मिठो भइरहेछ? पिरो छैन? पिरो पुगेन क्या हो?
एकदम मिठो छ।
पिरो पुगेन भने थपी माग।
ल दाजुहरूको ल्याइदिनु भएको चटपटे पनि खाइयो।
के होइन, नुनको चाहिँ कमी
चटपटी है, यो चटपटीले के के लगाएको छ?
के थाहा, सबै लाग्नु छ।
यिनीहरूसँग सकिँदैन हौ गफ गर्नु।
मैले एक प्लेट त मैले मात्रै सकेँ त।
खाऊ न खाऊ,
खै धेरै बोलिरहेको छ।
त्यो एनर्जी पावर चाहियो नि त, जसले बोल्छ त्यसलाई।
पैसा चाहिँ आधी आधी बाँड्नुपर्छ।
त्यो आफै तिर्ने चटपटी खाएको।
आधी आधी बाँड्नु।
राम्रै कमाइ हुन्छ नि त होइन।
हामी खाने, तपाईँहरू पैसा चाहिँ तिर्नु।
सक्यो खाएर अब जाने हो। ल राम्रोसँग जानु बहिनीहरू, दसैँको शुभकामना सबैजना बहिनीहरूलाई है।
धन्यवाद।
धन्यवाद हाम्रो दाजुलाई पनि।
ल।